म चाहिँ जन्मेको चाहिँ पोखरा हो। हामीहरू कति 4-5 वर्षको बेलामा काठमाडौँ सर्यौँ बुवाको थ्रुबाट। त्यसपछि काठमाडौँ आइसकेपछि म चाहिँ बुढानीलकण्ठ स्कुल पढेँ। पहिला ज्ञानदेव पढेँ, त्यसपछि बुढानीलकण्ठ स्कुल पढ्दै अनि केयुको चाहिँ म एक्चुली फर्स्ट ब्याच हो आइएससी पढ्दाखेरि चाहिँ। अनि आइएससी पढे लगत्तै म चाहिँ 1994मा अमेरिका पुगेँ। त्यतिखेर चाहिँ मेरो बुवाको चाहिँ फुड इन्डस्ट्रीमा इन्भल्भ भएर रारा चाउचाउ लगायत अरू म्याक्रोनी यता भएर मेरो पढ्न जाने चाहिँ म खास एक्चुली फुड टेक्नोलोजी पढ्छु भनेर गएँ। अनि फुड टेक्नोलोजी पढ्दै त्यहाँ जाँदा जाँदा चाहिँ के रियलाइज गरेँ भने त्यहाँ फर्स्ट सेमेस्टर पढ्दाखेरि मैले चाहिँ आफूले यसो रियलाइज गरेँ, यो टेक्नोलोजी मात्र पढेर चाहिँ हुँदैन, I have to have a business experience. Technology त पछि पढ्यो भने we can maybe hire resource जस्तो भएर मैले I actually ended up changing my major to marketing. अनि मार्केटिङ पढ्दै जाँदाखेरि चाहिँ मैले फेरि के रियलाइज गरेँ भने मार्केटिङ मात्र पढेर त हुँदैन, अलिअलि त टेक्निकल नलेज पनि चाहिन्छ जस्तो फिल भएर चाहिँ इभेन्चुली फेरि कम्प्युटर इन्फर्मेसन सिस्टममा चाहिँ मेजर गरेर आखिरमा दुईवटा मैले डबल मेजर गरेँ। पढाइ नै मेरो IT सम्बन्धी भयो। त्यसपछि अब फर्स्ट त ग्रेजुएट गर्ने बित्तिकै कलेजबाट सिद्धिने बित्तिकै जब खोज्ने भन्ने कुरा भयो। त्यही प्रसङ्ग गर्दा गर्दै एउटा सफ्टवेयर कम्पनी, एउटा टेम्पवर्क सफ्टवेयर भन्ने कम्पनी थियो, त्यहाँ मैले जागिर पाएँ। अनि इन्ट्रेस्टिङ चाहिँ के छ भने त्यो कम्पनीले जे गर्थ्यो अहिले मैले त्यही गरिरहेको छु। मेरो फर्स्ट जबै त्यही भयो। एउटा चाहिँ मेरो एक्सपिरियन्सको हिसाबले हेऱ्यो भने चाहिँ त्यो कम्पनी चाहिँ मेरो लागि वान अफ the एकदमै हुन्छ नि आफूलाई यहाँसम्म पुऱ्याउन एकदमै ठुलो हात भएको कम्पनी पऱ्यो। किन भन्दाखेरि म त्यो कम्पनीको 9th employee थिएँ। सो सानै कम्पनी थियो, बढ्दो थियो, अनि त्यो ठाउँमा आफ्नो रोल बनाउन पनि पाएँ। त्यहाँ झन्डै 6 वर्ष जस्तो काम गरिसकेपछि चाहिँ मेरो त्यो होल प्रोसेसमा ठुलो हुँदै गयो, 150 जनाको कम्पनी बन्यो। त्यो बेलासम्ममा म इभेन्चुली डिरेक्टर अफ अपरेसन्स भएर कम्पनीको भनौँ न सेकेन्ड लेयरमै थिएँ भनौँ, directly reporting to the CEO लेभलमा काम गरेँ। त्यसबाट नै भयो। त्यहाँ अमेरिका भन्ने बित्तिकै अब बरु आजकल के हुन्छ मलाई थाहा भएन, हाम्रो बेलामा त दुःख नगरिकन त केही पनि हुँदैन थियो। हामीहरू अमेरिका जाने भन्ने बित्तिकै पनि त्यतिखेरको लागि त ठुलो कुरो थियो, धेरै कम मान्छे जान्थे भनौँ न। म 1994मा पुग्दाखेरि खासै धेरै नेपालीहरू थिएनन्। पछि नै 2000सम्म हुँदा चाहिँ अलिक बढ्दै आयो होइन। त्यो प्रोसेसमा काम चाहिँ धेरै थरीको काम गरियो, भाँडा माझिएन कि होइन, फ्याक्ट्रीमा काम गरिएन कि, सबै काम गरियो काम चाहिँ। तर प्रोफेसनली भयो भने चाहिँ जब कलेज ग्रेजुएट गरिसकेपछि चाहिँ अभियसली पढाइ अनुसारको काम पाएँ, त्यही अनुसारले काम गर्ने गरेर त्यसमा चाहिँ लक्की नै भन्ठान्छु म मेरो लाइफमा। काम गर्दै जाँदाखेरि एउटा फ्यामिलीको पनि ठुलो हात हुँदो रहेछ। म जुन फ्यामिलीमा हुर्केँ, हामीहरू बिजनेस फ्यामिली पऱ्यौँ, अनि पहिल्यैदेखि नै बुवाले पनि एकदमै आफ्नै गर्नुपर्छ भन्ने खालको एक किसिमको त्यो ऊ थियो। दुईवटा कुरा थियो एक्चुली भन्ने नै भने, मेरो बुवाले चाहिँ मलाई पहिल्यैदेखि भन्ने कुरामा चाहिँ एउटा आफ्नै काम गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ अमेरिका जाँदाखेरि फर्किनुपर्छ, अरू कुरा थाहा छैन, फर्किनु चाहिँ पर्छ भन्ने कुरा चाहिँ त्यो कस्तो कि दिमागमा यस्तरी भिजेको थियो कि मैले इभन कलेज ग्रेजुएट गरेर जागिर पाउने बेलासम्म पनि कतिजना मान्छेहरूले त खै फर्किन्छ र भन्ने भन्दा म त फर्किने हो भन्थेँ क्या म। सो त्यो एउटा दुईवटा कुरा चाहिँ मेरो दिमागमा त्यो पहिल्यैदेखि नै छापिएको थियो। अनि त्यही अनुसारै पनि म जुन फर्स्ट कम्पनीमा काम गरेँ त्यसको एक्सपिरियन्सले चाहिँ मलाई एक लेभलको एकदमै नलेज पनि भयो, एक्सपिरियन्स पनि भयो। अनि फेरि कस्तो भने म काम गर्दाखेरि फर्स्ट जब जुन सुरु गर्दाखेरि त म सपोर्टमा थिएँ। सपोर्ट भनेको सबभन्दा लोएस्ट लेभल अफ the कम्पनीको जब हो नि त, एन्ट्री लेभलमा। त्यो भनेको थरी थरीको इस्यु आउँछ, त्यसलाई जसरी ह्यान्डल गर्न सक्छ होइन। अब मान्छेले त्यसलाई कसरी लिन्छमा फरक रहेछ। अब मैले चाहिँ मलाई केही प्रब्लम आयो भने मैले नसल्टाइकन हुँदैन भन्ने खालके थिएँ। अरूहरूको माइन्डसेट के हुन्थ्यो होला भने यो प्रब्लम मैले जानेको जति गर्छु, नसकेको त अरूलाई सोध्ने हो भन्ने हुन्थ्यो। मेरो चाहिँ होइन, म कहाँ आएपछि मै नै हो भन्ने खालके थियो। त्यो स्वभावले गर्दा पनि म कम्पनीभित्र माथि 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 चढ्दै गएँ। अनि त्यस्तै यो 1999मा मैले सुरु गरेको, 2004-5तिर चाहिँ मैले के रियलाइज गरेँ भने म लगायत अरू पनि साथी हुन्छ, यो मात्र गरेर त होइन, मैले त आफ्नो केही चाहिँ गर्नै पर्छ भन्ने खालके मलाई भान हुन थाल्यो। त्यसपछि मैले मेरो जुन कम्पनीमा काम गरिरहेको थिएँ उहाँको ओनरलाई गएर के भन्यो भने मलाई एउटा बिजनेस आइडिया छ, त्यही कम्पनीको अर्को एक्सटर्नल ब्रान्च बनाउने गरेर, अनि मलाई यो सुरु गर्नु मन छ होइन, मलाई चाहिँ if you're willing to give me sweat equity दिनुहुन्छ भने चाहिँ म स्टार्ट गर्छु होइन, एन्ड म काम गर्न रेडी छु भनेपछि उहाँले चाहिँ सुरुमा सोच्नुभयो, तर अलिकति आँट गर्नु भएन। अनि आँट नगरिसकेपछि मैले चाहिँ के रियलाइज गरेँ भने एक्चुली इन्ट्रेस्टिङ के भने अब उहाँलाई म एकदम इम्पोर्टेन्ट पनि थाहा थियो होइन, अनि यो कुरा चाहिँ दिन नमिल्ने भएपछि एकदमै ऱ्यान्डमली आएर ठुलो अमाउन्टको चाहिँ बोनस चेक दिनुभयो, नछाडोस् भनेर होइन। अनि तर मेरो मन चाहिँ होइन आफ्नै गर्नुपर्छ भन्ने थियो। अब त्यो इभेन्टमा उहाँले गरेको भए म अर्कोतिर डिरेक्सन पनि हुन्थ्यो होला, अब I don't know. तर मैले लास्टमा के भयो भने अब यो चाहिँ नहोला जस्तो देखेपछि चाहिँ अनि आफ्नै कम्पनी खोल्नुपर्छ भनेर हाम्रो त्यो कम्पनीमा काम गरिरहेको हामी चारजना मिलेर हामीले अर्को कम्पनी आभियान्टे भन्ने कम्पनी सुरु गऱ्यौँ। यो चाहिँ 2006मा। सो त्यसरी चाहिँ अब आफ्नै गर्ने भन्ने आँट गरेर अभियसली यो लाइफको एक्सपिरियन्सको सिकाइ भनेको के हुन्छ भने जहाँ प्रब्लम छ त्यहाँ सल्युसन खोज्ने हो होइन। हामी त काम गर्दा गर्दै त्यहाँ त प्रब्लम देखिरहेको थियो, ए यस्तो कुरा भएन, यो भएन, यसलाई अर्को तरिकाले गर्न सकिन्छ कि, यो गर्न सकिन्छ कि भन्ने सोच आउँथ्यो। अनि त्यो सोचलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने बेलामा चाहिँ ठ्याक्क त्यही अनुसारको कुरा मिल्ने साथीहरू पनि भयो। सो हामीहरू चारजना चाहिँ त्यहाँबाट पुरानो कम्पनीबाट निस्किएर नयाँ कम्पनी आभियान्टे भनेर सुरु गऱ्यौँ। अनि सो आभियान्टे सुरु गऱ्यौँ। अब आभियान्टे सुरु गर्ने बेलामा हामीहरू चारजना अब त्यहाँभरिमा सबभन्दा बिजनेस ओरिएन्टेड मै थिएँ होला, अरू अलिक टेक्निकल लेभलको मान्छेहरू थिए होइन, बनाउन जान्ने गर्न जान्ने। मेरो अहिलेको कम्पनी अहिले फेरि लेटर आएर नयाँ कम्पनी अहिले अकोर छ। सो समर भन्ने मेरो एकदम मिल्ने साथी, कलेजमा पनि हामी सँगै पढेको, ऊ पनि थियो चारजना मध्ये। हामी चारजना, ऊ र म, एकजना भियतनामिज अमेरिकन अनि एकजना अमेरिकाकै अमेरिकन भन्नु पऱ्यो होइन। चारजना मिलेर हामी सुरु गऱ्यौँ। अनि सुरु गर्ने बेलामा चाहिँ अब आँट त आँट गरियो, तर जे भने पनि अब लागत चाहिन्छ, सिक्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यो त्यति सहिलो त हुँदैन नि त। सोच्न जति सहिलो छ बनाउनु त गाह्रो हुन्छ। अनि हामीहरू चारजनाले अलमोस्ट 2 वर्ष जस्तो एक किसिमले भने बेतलबी भएर काम गर्नु पऱ्यो। हामी अब लक्की चाहिँ अब त्यतिखेर मेरो वाइफ पनि काम गरिरहेको थियो, ऊ पनि अमेरिकामा ब्लू क्रस ब्लू सिल्डमा काम गर्ने। अनि मैले मेरो वाइफलाई के भने, हेर म चाहिँ अनइम्प्लोइड हुन्छु अर्को 2 वर्ष, तिमीले मलाई पाल्नुपर्छ भनेपछि। अनि हामीले चाहिँ के त्यसलाई के छ, यसको इन्ट्रेस्टिङ रेमिनेन्सेन्स के छ भने हामी कलेज पढ्दा त रिलेटिभली है, मैले यसलाई किन धेरैजनालाई भन्ने बेलामा मान्छेले रियलाइज गर्दैन, इनफ्याक्ट अहिलेको यहाँको जेनेरेसनले कतिजनालाई याद पनि गरेर हुँदैन। म जुन यहाँको परिस्थितिबाट अमेरिका गएँ, म यहाँ त एक किसिमको चाहिँ वेल टु do फ्यामिलीमा थिएँ। म अमेरिका जाने बित्तिकै मेरो स्तरै तल आएर म गरिब लेभलमा पुगेको हो नि त, किन we have to manage our own funds, कमाउनु पर्थ्यो, आफैले कमाउनु पर्थ्यो। सो पैसा नहुँदा कसरी बाँच्ने भन्ने त सिकिसकिएको थियो। So one of the art त्यो पनि थियो कि जब यो आभियान्टे सुरु गऱ्यो हामीसित पैसा त नहुने भयो भनेपछि कलेजमा चाहिँ चाउचाउ खाएर त बाँचिएको थियो भने फेरि पनि बाँचिदिउँला भन्ने एक किसिमको आर्ट गर्नुपर्ने चाहिँ हुँदो रहेछ क्या, वर्स्ट केस सिनारीलाई सोचेर। सो अनि मैले मेरो वाइफलाई त्यही भने, अब के हुन्छ थाहा छैन होइन, अब यो सक्सेस हुन पनि सक्छ, उल्टो पैसा हाल्नुपर्छ, आफूले तलब पनि खान पाइँदैन होइन, तर we will have to do this, त्यो बिचमा चाहिँ तिमीले मलाई सपोर्ट गर्नुपर्छ है भनेर we had an agreement. अनि उसले पनि अँ म गरिहाल्छु नि भनेछ। त्यहाँ एडिसनल अग्रिमेन्टदेखि लिएर फेरि हामीले यही सुरु गर्ने बेलामा we are about to have a baby होइन, अनि अल these things happening, त्यसरी चाहिँ हामीले आभियान्टे सुरु गऱ्यौँ। त्यतिखेर त एकदमै थोरै हो, खासै हामीहरू चारजनै काम गर्न सक्ने थियो, ह्यान्ड्स अन मान्छेहरू थियौँ। अनि सो चारैजनाले आफूले काम गर्ने हिसाबले थियो। हामीले I think त्यतिखेर जम्मा 10-10 हजार डलर जस्तो मात्र सिड मनी हाल्यौँ। अनि यसमा एकदमै इन्ट्रेस्टिङ कनेक्सन के छ भन्दाखेरि अब त्यो कम्पनी एकदमै सक्सेसफुल भयो, तर त्यतिखेरको टाइममा चाहिँ अब बनाउनु पऱ्यो भनेपछि चाहिँ हामीहरू मात्र त सक्दैनौँ कि जस्तो फिल भएर हेल्प लिनु पऱ्यो भनेपछि दुईजना नेपालीहरू थिए। एकजना चाहिँ डिजाइन गर्ने होइन, एक्चुली नामै भन्नुभन्दा खगेन्द्र सङ्ग्रौलाको छोरा हुनुहुन्छ होइन, ऊ चाहिँ हाम्रै सेन्ट क्लाउडमै पढ्थ्यो, उसलाई एकदमै डिजाइनहरू मनपर्ने, अनि हाम्रो सफ्टवेयर बनाउनु पऱ्यो, यसको युआई डिजाइन गरिदेऊ न भनेर उसले फ्रीमा बनाइदियो उसले है। अनि त्यसको आफ्नै स्टोरी छ, खास हामीले ओभरअल गाइडेन्स हाम्रो, उसले चिटिक्क पारेर ठ्याक्क राम्रो बनाइदियो। अनि हाम्रो एक्चुली फर्स्ट क्लाइन्ट पाउँदाखेरि चाहिँ हामीले सफ्टवेयरै बनाएको थिएन, त्यति पिक्चर देखाएर गरेको हो, होइन। अनि त्यही कन्टेक्समा अर्को एकजना भाइ हुन्थ्यो, ऊ चाहिँ त्यतिखेर एउटा मिनेसोटाको राम्रै कम्पनीमा सफ्टवेयर डेभलपर थियो। उसलाई चाहिँ हामीले एकदमै मिनिमम पे गरेर पार्ट टाइम काम गराएँ। त्यो जति पैसा दियौँ त्यो मलाई अहिले भन्दा लाज लाग्छ कि it was very low. तर उसलाई अनि मलाई गिल्टी फिल हुन्थ्यो कि मैले उसलाई पैसा तिरिराखेन भनेपछि। अनि उसले होइन दाइ मलाई आनन्द आइरहेछ, तपाईँले हेल्प गर्नु पाएँ म खुसी छु भन्ने खालको उसको भएर सुरुमा चाहिँ त्यो पनि एउटा इन्ट्रेस्टिङ छ। एउटा विदेशमा हुँदा जुन नेपाली नेपालीलाई गर्ने सहयोग गर्ने मेन्टालिटी होइन, त्यो चाहिँ एकदमै ठुलो छ। किन अहिले मैले गर्दै जाँदाखेरि गऱ्यो भने त्यही भएर हाम्रो खासै खर्च भएन। त्यस बिचमा चाहिँ अनि मेरो समर जो अहिलेको पनि मेरो को फाउन्डर हो अहिले अकोरमा, उसले चाहिँ त्यो बिचमा फेरि ऊ आफूले फुल आफैले गरेर ट्रेनिङ लिएर हामीहरू त्योभन्दा अगाडिको जुन नलेज थियो त्योभन्दा बढी चाहिने भएर ऊ राति राति चाहिँ काम पनि गर्ने, सिक्ने, मुन लाइटिङ गर्ने भन्छ नि त, सब काम गरेर त्यसरी चाहिँ हामीले we build it. So धेरै इन्भेस्टमेन्ट चाहिँ चाहिएको होइन। लकी पनि पऱ्यौँ हामी, हाम्रो one of the first client, किन अलिकति कनेक्सन्स पनि भइसकेको थियो इन्डस्ट्रीमा। अनि हाम्रो फर्स्ट क्लाइन्ट मैले अहिले भने जुन पिक्चर गएर देखाएर उनीहरूले चाहिँ इनिसियली नै हामीले ए यिनीहरूले त बनाउन सक्छ जस्तो फिल भएर उनीहरूले सुरुमै हामीलाई चाहिँ एक किसिमको एडभान्स मनी दियो। उसको रिक्वेस्ट चाहिँ हामीले बनाइसकेपछि चाहिँ फ्युचर रेट कम हुने हिसाबले उसले रिस्क लिदियो। अनि तर त्यो कम्पनी कस्तो थियो भने हामी भाग्यले साथ दिएको पनि भन्छु मैले त्यहाँ चाहिँ, तर अब एफर्ट नभइकन त भाग्यले त कहिले पनि पुग्दैन होइन। त्यो कम्पनी चाहिँ मेरो पुरानो जो क्लाइन्ट थियो जस कहाँ काम गरिरहेको थिएँ उनीहरूको लार्जेस्ट कम्पनी थियो क्या। सो उनीहरूको लार्जेस्ट कम्पनीले हामी बाहिर निस्केर आफै गर्छु भन्दाखेरि उसले पैसा दिएर ल बनाऊ भन्ने खालको टाइपले सपोर्ट गरिदियो क्या। अब त्यसमा एक लेभलमा त हामीमा पनि उसको विश्वास पनि होला होइन, तर कति त लक पनि हो
आइडिया पिचिङले इम्प्रेस भयो।
पनि भयो होइन। अनि अब प्रब्लम देखिरहेको थियो, प्रब्लम सल्भ गर्न सकिन्छ भन्ने पनि थियो। अनि सो त्यस्तै गर्दा गर्दै जाँदा आभियान्टे बन्यो। आभियान्टे बनिसकेपछि 2006 तिर हामी बनाइसकेपछि त्यसपछि त्यतिखेर पनि मैले नेपालमा आएर अपरेसन सुरु गरेँ। त्यसपछि चाहिँ मेरो 2006कै एन्डमै होला हामीले सुरु गरेको, 6को अर्ली जनवरीतिर थियो। 2006को नोभेम्बरदेखि चाहिँ नेपालमा आएर एउटा अपरेसन सेटअप गरेँ, 4-5 जना मान्छे हायर गरेर। अनि हामीले त्यतिखेरको टाइममा बढ्दै बढ्दै गएर नेपालमा खासै धेरै चाहिँ हामीले गरेनौँ। I think towards the एन्डसम्ममा आएर हामीहरू नेपालमा 35 जना जस्तो मात्र थियो, वेराज अमेरिकामा चाहिँ हामीसित अलमोस्ट 150 जना थियो। सो त्यतिखेरको होल यो सेटअपमा चाहिँ हामी अझै पनि युएस डिपेन्डेन्ट, नेपाल चाहिँ ओन्ली 35 पिपल थियो। Only I think was like 20% Nepal, 80% US खालके रिसोर्सले गऱ्यौँ। अनि so Aviante became a fairly successful company. हामीहरू हुँदा नै यो तपाईँलाई थाहा छ छैन, इङ्क 5000 भन्ने हुन्छ, एनुअली पब्लिस हुन्छ, अमेरिकाज फास्टेस्ट ग्रोइङ कम्पनीज भनेर, प्राइभेट कम्पनीज भनेर लिस्ट निक्लिन्छ कि अमेरिकामा इङ्क भन्ने म्यागजिनको। आभियान्टे चाहिँ हामीले 12 चोटिसम्म त्यो लिस्टमा पऱ्यो, हरेक वर्ष जस्तो क्या 12 चोटिसम्म पऱ्यो। अनि 2013को एन्डतिर हामीहरू चारजना मध्ये 3 जना चाहिँ त्यो कम्पनीबाट एक्जिट गऱ्यो। अर्को एउटा प्राइभेट इक्विटीलाई चाहिँ बेचेर निस्क्यौँ। अब त्यसको पनि स्टोरी छ। सो यो होल बिचमा हामी सफ्टवेयर बनाइरहेको थियौँ, काम गर्दै थियौँ, राम्रो भइरहेको थियो, ग्रोथ पनि भइरहेको थियो, every year to year growth भइरहेको थियो। मलाई चाहिँ फेरि नेपाल फर्किने एकदमै मेरो आफ्नो चाहिँ इच्छा चाहिँ नेपाल फर्किने भन्थ्यो। सो पर्सनली चाहिँ मेरो र मेरो वाइफको चाहिँ के अग्रिमेन्ट भएको थियो भने चाहिँ हामीहरू सेकेन्ड बच्चा भएपछि नेपाल फर्किने, अरू कुरा थाहा छैन, when we have our second kid हामी चाहिँ नेपाल फर्किने भन्ने खालके एउटा अग्रिमेन्ट थियो। अनि यही बिचमा टाइमिङको कुरा आउँदै जाँदा चाहिँ म चाहिँ अनि ठ्याक्क हामी मेरो वाइफ प्रेग्नेन्ट भन्ने थाहा भयो। अनि थाहा भएपछि त अब ल अब चाहिँ we need to be moving back भन्ने खालको प्लानिङ हुँदा हुँदै त्यतिखेर ठ्याक्क दुईवटा सिनारी थियो। यो नभएको भए पनि मैले मेरो पार्टनरहरूलाई के भनेको थिएँ, म नेपाल जान्छु, नेपालमा अर्को टिम खोल्छु अनि will create another product, अनि बरु यही कम्पनीको थ्रुबाटै बेचौँला, तर म नेपाल गएर मेरो भ्याल्यु चाहिँ नेपाल गएर निकाल्छु, किन फेरि त्यहाँ छाडेपछि त अपरेसन छाड्नुपर्ने भयो, मेरो आफ्नो रोल फेरि त्यतिखेर अपरेसन्समा थियो, मेरो रोल को फाउन्डर भए पनि सिओ थियो होइन। अनि म चाहिँ नेपाल जान्छु अनि I create value and creating other products भन्नेमा थियो।
अनि यही बिचमा फेरि ठ्याक्क त्यतिखेर एउटा प्राइभेट इक्विटीहरू आएर, प्राइभेट इक्विटी भन्दा पनि एउटा ब्रोकरै आयो भन्नु पऱ्यो। अनि ब्रोकरले आएर तेरो कम्पनी, तिम्रो कम्पनी बेच्न चाहन्छौ भने we can find you buyers भन्ने खालके गफ भयो। अनि इनिसियल थट चाहिँ एक्जिट गर्ने थिएन, अनि त्यो एक्जिट नगर्ने भन्ने सोच्दा सोच्दै चाहिँ हामीहरू प्लान चाहिँ एउटा नयाँ कम्पनी लिएर आएर इन्भेस्ट गऱ्यो भने अझ ठुलो बन्छ, त्यसबाट हामीले पनि सिक्छौँ, अनि त्यो खालको प्लान थियो। तर एन्ड रिजल्टमा आएर चाहिँ जुन इक्विटीले आएर one of the highest offer गर्यो, उसले के भन्यो भने हामीलाई चाहिँ 85%देखि 90% नै चाहिन्छ ओनरसिप, त्योभन्दा कममा चाहिँ हामी आउँदैनौँ भनिदियो। हाम्रो इनिसियल प्लान चाहिँ 40-50% मात्र डाइल्युट गर्ने थियो। उनीहरूले चाहिँ त्यसरी भनिदिइसकेपछि चाहिँ हामीहरू 2014को जनवरीमा एक्जिट गऱ्यौँ। 2014को मार्चमा मेरो वाइफ चाहिँ, हाम्रो बच्चा 2013को जुनमा जन्मियो, मेरो वाइफ 2013को अक्टोबरमा ऊ नेपाल फर्क्यो। म चाहिँ त्यहाँ यो होल भइरहेको थियो, यो सिद्धिएर मात्र भएपछि 2014को फेब्रुअरीमा, फेब्रुअरी मार्चै भयो के अरे म आउँदासम्म, मार्चमा चाहिँ म नेपाल फर्क्यो। अनि अब यो कम्पनी बेच्दा चाहिँ 5 इयर्सको नन कम्पिट थियो होइन, सो बेसिकली उनीहरूसित हामीले कम्पिट गर्न नपाउने भन्ने थियो। त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि अब मेरो अर्को समर भन्ने साथी पनि के गर्ने भन्ने थियो, ऊ पनि नेपाल फर्क्यो। अनि हामीहरू नेपाल आएर फेरि अर्को केही प्रडक्ट बनाउने भन्ने नै माइन्डसेटमा थियो, दुवैजनाको माइन्डसेट अब चाहिँ हाम्रो छ। यसमा पनि एउटा अलिकति सानो स्टोरी चाहिँ यसमा भन्न लागेको छ, किनभने समर र म त एकदम मिल्ने साथी, फेरि कलेज पनि साथी, काममा पनि सँगै, अनि we are very very different personalities, सोच पनि कति कुरामा एकदमै फरक छ। तर one of the nicest thing about the two of us is उसको र मेरो सोच यस्तो फरक छ कि त्यो दुइटालाई मिक्स गरेर जतिको बेस्ट कहिले पनि आउँदैन क्या। अनि हामीहरू कहिलेकाहीँ हामी जोक गर्छौँ, कहिलेकाहीँ कस्तो हुन्छ उसको र मेरो यति फरक हुन्छ कि कहिलेकाहीँ सुरुमा उसले एउटा कुरा पिच गरेर हुन्छ, मैले अर्को पिच गर्छु होइन, लास्टमा ऊ मेरो कुरामा कन्भिन्स, म उसको कुरामा कन्भिन्स भएर उल्टो झगडा परेर हुन्छ क्या, त्यो लेभलमा छ। अनि एनिवे यो होल गफ गर्दै जाँदा हामी नेपाल आउने, अब केही बनाउने, नेपालमा आएर बनाउन सकिन्छ भनेर आइराखेको थियो। अनि अब यहाँ आइसकेपछि के गर्ने भन्ने चाहिँ क्लियर थिएन। त्यतिखेर ठ्याक्कै एउटा मेरो अर्को एकजना नेपालमै भइरहेको साथीहरूले चाहिँ एउटा एडिबीको काठमाडौँ नगरपालिकालाई एउटा मार्स प्रोजेक्ट बनाउने भन्ने खालके चाहिँ प्रोजेक्टको लागि प्रपोजल बनाइरहेको रहेछन्। अनि त्यसमा चाहिँ इन्टरनेसनल कन्सल्टेन्टदेखि लिएर ऊ गरेर चाहिने लेभलमा, अनि सो मेरो त अब उता कम्पनी थियो, अनि त्यो कम्पनीको लेभलमा युज गरेर इन्टरनेसनल कन्सल्टेन्ट भएर आउन मिल्ने खालको सिनारी पनि थियो, अनि एडिबी फन्डेड भएर। अनि सो त्यो प्रोजेक्टमा इन्भल्भ भएर हामीहरू फर्स्ट 2 इयर्स जस्तो चाहिँ यो आउने बित्तिकै जस्तो 2014को मिडदेखि 2016सम्म चाहिँ यो काठमाडौँ नगरपालिकालाई एउटा मार्स भन्ने प्रोजेक्ट चाहिँ यो फुल इआरपी सिस्टमहरू बनाउनमा चाहिँ हामी इन्भल्भ भयौँ। हाम्रो इन्टेन्ट चाहिँ त्यसबाट के थियो भन्दा चाहिँ दुईवटा पार्ट थियो। एउटा चाहिँ यो प्रोजेक्ट पाइलट प्रोजेक्ट, अब ओभरअलमा भन्यो त actual project was a failure for variety of reasons आफ्नो लेभलमा होइन। तर म र समरलाई चाहिँ के थियो भने जुन तरिकाले यो प्रोजेक्ट पिच गरिएको थियो वाज यो प्रोजेक्ट चाहिँ कस्तो थियो भने नेपालमा चाहिँ 80 to 90% हो क्या अरे सर्भिस चाहिँ सबै नगरपालिका अथवा गाउँपालिकाबाट दिन्छ जुन सिटिजनहरूले पाउने, अनि त्यो सबै सर्भिस पाउने चाहिँ हुन्छ। उनीहरूलाई चाहिँ हामीले सफ्टवेयर बनाइदियो भने त हामीले बनाएको सफ्टवेयर त अलमोस्ट 80% अफ नेपालको जनताले युज गर्न पाउने हुन्छ भनेपछि एक किसिमको हाम्रो माइन्डमा चाहिँ ओहो यो त perfect way to give back to the community होइन, राम्रो सफ्टवेयर बनाइदियो भने त यसले त चेन्ज ल्याउँछ भन्ने एक लेभलको भित्री भाव पनि थियो। तर त्यही लेभलमा हामीलाई फेरि अर्को के थियो भने हामीहरूले यहाँ एउटा ग्रुप अफ नेपालीमै हायर गरेर यो सफ्टवेयर बनाउन सिकायौँ भने यो टिमलाई चाहिँ नेक्स्ट लेभलको हाम्रो त नेक्स्ट प्रडक्ट बनाउने प्लान थियो, त्यो प्रडक्ट बनाउनलाई पनि हामीले मान्छे हायर गरेर ट्रेन गरेर त्यो पनि गर्न पाइन्छ। सो यो त विन विन सिचुएसन भनेर चाहिँ हामीहरू दुवैजना एक्साइटेड भएर काम गऱ्यौँ। इम्प्लिमेन्टेसनमा चाहिँ गाह्रै हुँदो रहेछ नेपालमा, जे भने पनि सफ्टवेयर बनाइदिनलाई चाहिँ जति हामीले जति दुःख गरेर जति सोचेर बनाए पनि नेपालमा अब अहिलेको सिचुएसन त यो पनि अब 10 वर्ष भइसक्यो, 12 वर्ष, तर त्यतिखेरको लागि चाहिँ एक्सेप्टेन्स लेभल चाहिँ अलिक गाह्रो हुँदो रहेछ। नगरपालिकामा पनि कतिवटा आफ्नो आफ्नो लेभल हुन्छ, मान्छेहरूलाई सफ्टवेयर चलाउन नआउने होला के होला, हरेक किसिमको रिजनिङ भएर प्रडक्ट राम्रो बने पनि इम्प्लिमेन्ट चाहिँ भएन। एनिवे सो त्यसरी चाहिँ नेपाल आएर फर्स्ट पार्ट चाहिँ त्यो गरियो।
त्यसपछि 2016तिर चाहिँ म यो बिचमा नेपाल आइसकेपछि अलिकति म पर्सनली चाहिँ यता हाइड्रोहरूमा पनि इन्भल्भ हुन थालेँ। हाम्रो अब फ्यामिलीहरूको अलिकति इन्भेस्टमेन्ट्सहरू हाइड्रोमा भएर म हाइड्रोमा पनि फुल्ली नै जस्तो नै इन्भल्भ भएँ। त्यो इन्भल्भ हुनु भनेको म अपरेसनली चाहिँ इन्भल्भ भएको होइन कि डे टु डे नै हेर्नुभन्दा पनि, तर स्ट्रेटेजिकली क्या, कहाँ चाहिँ कुन प्रोजेक्ट राम्रो होला, बाहिर नेगोसिएट गर्नु पऱ्यो भने युजली अब इलेक्ट्रोमेकानिकलदेखि लिएर इन्टरनेसनल नेगोसिएसन्सदेखि लिएर कन्ट्र्याक्ट नेगोसिएसन्सहरूदेखि लिएर यस्तो यस्तो कुरामा चाहिँ इन्भल्भ भएँ। तर यही बिचमा अनि ठ्याक्क अब हाम्रो यो यसको चाहिँ फेरि पहिले हाम्रो दिमागमा त थियो, अनि 5 वर्ष त हामीले बेच्न पाइँदैन थियो। अनि सो त्यही भएर हामीहरू यताको यो मार्चको प्रोजेक्ट सिद्धिने बित्तिकै चाहिँ समर र मैले फेरि हामीहरू अब अमेरिकामा कहाँ कहाँबाट के के बिजनेस गर्न सकिन्छ भनेर सोच्ने क्रममा चाहिँ हाम्रो पुरानो क्लाइन्टहरूसित सिधै उनीहरूसित कम्पिट गर्ने त होइन, तर उनीहरूलाई चाहिने के हामीले बनाइदिन सकिन्छ कि भनेर। अनि अर्को एउटा त्यस्तै हाम्रो पुरानो कम्पनीको one of the largest client थियो, फेरि अर्को लार्जेस्ट क्लाइन्ट थियो, त्यो क्लाइन्टमा गएर भेट्न गयौँ। भेट्न गएर उनीहरूको प्रब्लम के छ भनेर कुरा बुझ्दै जाँदाखेरि चाहिँ त्यतिखेरको टाइममा उनीहरूले उनीहरूको सिनारीमा चाहिँ वान अफ the उनीहरूको बिगेस्ट प्रब्लम चाहिँ इम्प्लोइ र एप्लिकेन्ट अनबोर्डिङ चाहिँ हाम्रो प्रब्लम छ भने। यो अनबोर्डिङ भनेको के भने चाहिँ उनीहरू ठुलो कम्पनी, उनीहरूको 50 स्टेटमा मान्छेहरू काम गर्ने, अनि कोही मान्छे पनि काम गरेर सुरुमा अब अप्लाई गर्यो, अप्लाई गरेपछि गर्ने बेलामा जुन कागजहरू भर्नुपर्छ, यो सबै डकुमेन्टहरू चाहिन्छ, अमेरिकाको जुन कम्प्लायन्सहरू अलिक हेभी नै छ क्या। अनि त्यो डकुमेन्ट कलेक्ट गरेर त्यसलाई सिप गरेर उनीहरूको सेन्ट्रलाइज अफिसमा आउनलाई नै वर्षको 4-5 लाख डलर त उनीहरूको फेडेक्सको खर्च हुँदो रहेछ। अनि उनीहरूले यो अनलाइन बेस अनबोर्डिङ प्रोग्राम बनाउनु मिल्दैन भनेपछि हामीले one of the first thing चाहिँ उनीहरूको लागि गएर एउटा अनबोर्डिङ प्लेटफर्म बनाइदियौँ। सो जो जहाँ जे भए पनि जताबाट पनि अनलाइन गएर कागज त्यो सबै कुरा भरेर अनि उनीहरूको प्रोसेस अनुसार गरेर मिल्ने एउटा सिस्टम बनाइदियौँ। So that was our first project यता यो अकोर जुन सुरु भयो मिड 2016तिर। अनि सो त्यसबाट बिल्डअप हुँदै हुँदै गयो। त्यसले त्यो प्रोसेसबाट यो जुन चाहिँ क्लाइन्ट छ उनीहरूले हामीहरू हो यिनीहरू त एकदमै रहेछ भनेपछि उनीहरू अब हाम्रो त ब्याक एन्डमा त हामी फेरि यही इन्डस्ट्रीमा जाने भन्ने प्लानै थियो होइन। अनि सो उनीहरूले चाहिँ त्यो लेभलमा चाहिँ यो गफ गरेर यो हेर्दै गइसकेपछि चाहिँ तिमीहरू कहिले बनाउँछौ त अब सफ्टवेयर भनेर उनीहरूले फेरि इन्करेज गरे, तिमीहरू बनायो भने we can be your first client भनेर। अब हामी फेरि अगेन लक्की पऱ्यो भन्नु पऱ्यो, हाम्रो प्रिभियस कम्पनीको बेचेको कम्पनीको लार्जेस्ट कम्पनीले
अफर गर्यो।
फेरि अफर गरेर तँ बना हामी चलाउँछौँ भन्ने खालको टाइपको अफर गर्यो होइन। अनि सो त्यही प्रसङ्गमा चाहिँ हामीहरू फेरि यो सोच्न थाल्यौँ। अनि मैले अहिले एक ठाउँमा कुरा छुट्याएँ। हामी जुन 2013को एन्ड, सरी 13को एन्ड 2014मा हामी एक्जिट गऱ्यौँ। सो जनवरी फेब्रुअरी तर डिसेम्बरतिर चाहिँ अब बेच्ने भनेर सबै क्लियरै भइसकेको थियो, डेट मात्र पछिको थियो। अनि हाम्रो एनुअल चाहिँ यो पुरानो कम्पनीको एनुअल पार्टी जस्तोमा चाहिँ हामीहरू समरमा बसिरहेको थियौँ। अब हामी त अब एक्जिट गर्ने भन्ने अलमोस्ट सेटै थियो नि त। अनि ऊ र मैले त्यहाँ बसेर अब हामीले नयाँ कम्पनी खोल्यौँ भने यहाँभरिको त्यहाँ अमेरिकामा हामी कस्तो त 150 180जना जस्तो इम्प्लोइजहरू थिए होला क्या। त्यो 180जनामा चाहिँ को कसलाई चाहिँ अर्को कम्पनीमा तान्थ्यो होला भन्ने कुरा भयो क्या। अनि हामीले यसै हेर्दै जाँदा त्यहाँ चाहिँ त्यतिखेरसम्म चाहिँ अलमोस्ट अमेरिकाको टिममा हाम्रो 15जना जति नेपालीहरू थियो क्या। हामीले 10जनाको नाम लिँदा 8जना नेपालीहरू पऱ्यो क्या। त्यो 10जना कसलाई भने त्यो हामीले कसलाई लैजान्थ्यौँ भने यो हाइपोथेटिकल थियो त्यतिखेर क्वेसन, किन लिगली पाइँदैन थियो, तर हाइपोथेटिकल चाहिँ त्यो थियो भने लग्यो भने कसलाई लैजान्थ्यौँ भन्ने कुरा गरियो। त्यो गर्दा चाहिँ 10जनामा 8जना नेपाली। अनि समर मैले चाहिँ one of the biggest thing we realize is अब हामीले कम्पनी खोल्यो भने चाहिँ नेपालै हो, यो चाहिँ हामी that's how we gonna do it भनेर जुन माइन्डसेट थियो त्यो चाहिँ फेरि यो नेपाल फर्किने वान अफ the रिजन्समा पनि त्यो एकदमै ठुलो। अब म फर्किने आफ्नो त पर्सनलै थियो भने, तर what we realise is नेपालमा मान्छेहरू नेपालीले गर्न सक्छ होइन भन्ने खालको एउटा माइन्डसेट चाहिँ मेरो ठुलो त्यो आफ्नो उसमै हो। कहिलेकाहीँ नजानेर नगर्ने हो होइन, तर नसक्ने चाहिँ होइन क्या, होइन नदेखेर नगर्लान्, तर ओभरअल हेऱ्यो भने एथिक्स पनि राम्रो हुन्छ, एफर्ट पनि उत्तिकै हुन्छ नेपालीहरूको, दिमाग पनि लाइक कम्पेरिटिभली हेर्ने भने होइन, मैले विदाउट बिङ एकदमै बायसै नभइकन नेपालीहरू खासै भेरी स्मार्ट पिपल ओभरअल हेऱ्यो भने है। अनि त्यो सबैजनाको सबैको कम्बिनेसनले गर्दा चाहिँ I have seen that.
अनि एनिवे, सो हाम्रो one of the things about coming back to नेपालमा, समर पनि कन्भिन्स, म पनि कन्भिन्स चाहिँ नेपालमा यो गर्न सकिन्छ भनेर। अनि सो 2016को एन्डतिर जुन यो प्रडक्टहरू बनाउँदै गयो, त्यसपछि चाहिँ हामीले त्यो क्लाइन्टको सपोर्ट आउने भनेपछि 2019सम्म त हामीले अमेरिकामा बेच्न पाइँदैन थियो। सो यो बिचमा चाहिँ हामीले फेरि अर्को प्रडक्ट बनायौँ, यहाँबाट हायर गऱ्यौँ। अनि इन्ट्रेस्टिङली चाहिँ हाम्रो कम्पनी फेरि एकदमै इन्टर्नसिप बेस्ड छ क्या। हामीले सुरुमा हायर गर्दाखेरि सबै इन्टर्न्सहरू मात्र हायर गऱ्यौँ, एक्सपिरियन्स मान्छे नै हायर गरेनौँ। मेनली because किन भन्दाखेरि चाहिँ हाम्रो डर चाहिँ अरू ठाउँमा काम गरिसकेको मान्छेलाई मोल्ड गर्न गाह्रो हुन्छ। इन्टर्न भर्खर कलेज ग्रेजुएट गरेको मान्छेमा एउटा त मोटिभेसन पनि हुन्छ, एनर्जी पनि हुन्छ, सेकेन्ड उनीहरूलाई सिकाउन पनि सजिलो हुन्छ एक तरिकाले यसरी सोच्नुपर्छ भनेर, होइन। अब यो यही गफै गर्दाखेरि नेपाल र अमेरिकामा काम गर्ने शैलीमा के हो त बिगेस्ट डिफ्रेन्स भन्ने कुरा आउँछ क्या। One of the biggest difference के हो भने नेपालमा चाहिँ हामीले 90% कामलाई 100% सोध्छौँ क्या। जहाँ पनि हेर्नु होइन, काम हेर्नु होइन, बाटो बन्छ होइन, त्यो लास्टको 10% छाडिया हुन्छ क्या, त्यसलाई हामीले एक्सेप्ट गर्छौँ क्या, होइन। यो पूर्ण बाँकी छ, यति मात्र बाँकी हो भनेर छाडिदिन्छौँ क्या, होइन। अमेरिकामा त्यही काम गर्दा त्यो 100% नभइकन 100% हुँदैन। त्यसले हामीलाई धेरै घाटा परेको छ क्या। यो सोचले गर्दा क्या, हाम्रो माइन्डसेटले नै यति एक्सेप्टिङ छौँ कि हामी 90%लाई एक्सेप्ट गर्छौँ कि द्याट हामीले भ्याल्यु नपाउनु नै त्यही हो क्या, होइन। एकदमै सिम्पल छ। मैले उहिले एकचोटि यो अलिक अगाडि नै मेरो दिमागमा आएको कुरा हो। म एकचोटि बसन्तपुरमा गएर त्यो एउटा ज्वेलरी बक्स त्यहाँ बेच्न राखिरहेको हुन्छ नि बसन्तपुरमा, किनिरहेको थिएँ कि। त्यतिखेरको टाइममा मैले I think 200 रुपियाँमा, अहिले त धेरै पर्छ होला, त्यो अलि अगाडिकै कुरा हो, 200 रुपियाँमा एउटा ज्वेलरी बक्स सानो किनेर लिएर गएको थिएँ। विस्कन्सनमा एउटा इन्डियनको यस्तै ज्वेलरी बक्सहरूको पसल जस्तो रहेछ, नेपाली सामान यताउता भएको। त्यहाँ त्यस्तै खालको ज्वेलरी बक्स चाहिँ उसले ठ्याक्कै $180मा राखेको रहेछ क्या। अनि म कहाँ कहाँबाट हेर्दा पुगेँ, नेपाली खालको पसल देखेर भित्र छिरेँ होइन, पसल राम्रै थियो। अनि मैले यसो हेरेँ क्या, त्यो ज्वेलरी बक्स र मैले किनेको ज्वेलरी बक्समा खासै 10%को मात्र डिफ्रेन्स थियो क्या। के डिफ्रेन्स थियो भन्दाखेरि चाहिँ त्यो बसन्तपुरमा किनेको ज्वेलरी बक्सको चाहिँ ठाउँ ठाउँमा चुच्चो चुच्चो अलिकति बाँकी थियो, यसो हात कोरिन सक्ने चान्सेस थियो होइन। यो ज्वेलरी बक्सको चाहिँ चिटिक्क सबै त्यो स्यान्ड गरेर चिटिक्क बनाएर हुन्छ नि, कतैबाट पनि हेर्दा पनि त्यो इन्पर्फेक्सन नै नभएको ज्वेलरी बक्स थियो। फिनिसिङ गर्नलाई होइन, त्यो लास्टमा त्यो त्यही 10%ले गर्दा त्यत्रो डलर बढी चार्ज गर्न पाइने रहेछ नि त होइन। हामीलाई चाहिँ यति भए पुग्यो भन्ने यस्ता एक्सपिरियन्स धेरै छन् क्या। मैले बाहिर तपाईँलाई मैले लामो स्टोरी गर्ने बेलामा ब्याकग्राउन्डको हिसाबले गर्दाखेरि म फेरि कलेज पढेर यो फर्स्ट जब गर्दा गर्दै म अहिले पस्मिनामा पनि लागेँ, पस्मिना अनलाइन पस्मिना सेल्स पनि गरेँ, फोन कार्ड अनलाइन सेल्स पनि गरेँ। अनि यही प्रसङ्गमा पस्मिनाको कुरा भन्छु क्या मैले। त्यतिखेर मैले पस्मिनाको हामीहरू काम गर्ने बेला अनलाइन मेरो 3टा वेबसाइट थियो होइन। अनि हामीहरू नेपालबाटै सिप गरेर अनलाइन क्लाइन्टहरूमा पठाउँथ्यौँ। अनि one of the biggest issue चाहिँ के हुन्थ्यो भने रिटर्न्सहरू धेरै आउने क्या होइन। अब एकदमै सिम्पल म्याथले भनिदिन्छु होइन, हाम्रो त्यतिखेर नेपालमा पस्मिना हामीले किन्दाखेरि I think सुरुदेखि प्राइस घट्दै गएर एउटा पोइन्टको मात्र कुरा गर्छ है त, $35-40 जस्तोमा किन्थ्यौँ एउटा पस्मिना। मैले अमेरिकामा सेल गर्थेँ $199मा बेच्थेँ अनलाइन होइन। अनि मैले फेरि पाएर मैले सिप गर्न गाह्रो हुने भएर मैले नेपालबाट डिरेक्टली $15 DHL तिरेर डिरेक्टली क्लाइन्टकोमा सिप गरिदिन्थेँ। अब त्यो क्लाइन्टकोमा पुगिसकेपछि त्यो सामानमा चाहिँ उसले चित्त बुझेन, अमेरिकामा त फेरि फ्री रिटर्न पोलिसी जस्तो हुन्छ, जे पनि मन परेन फिर्ता गर्न पाइन्छ। अनि क्लाइन्टले एउटा सानो धागो निस्केको देखेपछि फिर्ता गरिदिने, फिर्ता गर्दा मेरोमा पठाउँथ्यो। अब फिर्ता गर्दा मलाई डबल घाटा पऱ्यो, एउटा त त्यो $15को सिपिङ घाटा पऱ्यो, उसको फिर्ता गरेको घाटा पऱ्यो, अर्को क्रेडिट कार्ड फी घाटा पऱ्यो। अनि मैले नेपालमा के भन्थेँ भने एउटा धागो पनि बाँकी नगरेर पठाउन सकिँदैन भन्थेँ क्या, किन त्यसले बेकार खर्च भयो नि त, $20-30 त घाटा पऱ्यो नि त काम न खास खासै त्यो धागो भएको त यहीँ बिक्री हुन्थ्यो क्या, त्यो एउटा चिज नपठाइदिएर अर्को पठाइदियो भने खासै हामीलाई फाइनेन्सियली त्यो पठाउनु पर्ने जरुरतै हुँदैन थियो क्या, सिद्धाउनु पनि होइन, किनेर पठाउने हो, क्वालिटी मात्र राम्रो गर्नुपर्ने। अनि यहाँको टिमलाई भन्दाखेरि एउटा धागो त हो नि भनिन्थ्यो क्या। अब उहाँको एक्सपेक्टेसन के छ, त्यो धागोलाई त गर्नु मान्दैन।
होइन? त्यो माइन्डसेट। अनि हामी यो कल्चरली हामी नेपाल कहिलेकाहीँ मैले सोच्दा चाहिँ हामीलाई घाटा किन परिरहेछ भन्दाखेरि हामीहरू जे पनि 90%मा एक्सेप्ट गर्दैनौँ, होइन? यो एक्सेप्टेन्सले हामीलाई कति ठाउँमा घाटा परिरहेछ कि होइन। हरेक कुरामा सोच्यो भने क्या, हामीले अहिले नै हिजो भर्खर गफ भइरहेको थियो क्या, के अरे इयुमा प्लेन उडाउनलाई भनेर प्रधानमन्त्री गफ गर्ने, किन भन्दा त्यही 10% भयो क्या, अरू 90% सब मिलिसकेको छ क्या। अनि हामीले हेरिरहेको छौँ 90% त भइसक्यो त भनिरहेको छ, हरेक ठाउँमा मैले देखिरहेको हुन्छु, होइन? अब त्यो माइन्डसेट चाहिँ हामीले चेन्ज गर्न जरुरत छ। अनि इन सम वेज अब अहिले आएर मैले यसमा जोड्न खोजेको कुरा चाहिँ के थियो भने हामीले आफैले इन्टर्नदेखि हायर गरेर योसम्म पुऱ्याउन खोजेको कारण चाहिँ हामीले नयाँ माइन्डसेट बिल्ड गर्ने बेला चाहिँ 100%को माइन्डसेट बनाउनलाई चाहिँ त्यो सुरुदेखि नै भिजाउनु पर्ने रहेछ क्या, ग्रुम गरेर नै भिजाउनु पर्ने रहेछ। सो अहिलेसम्म हाम्रो कम्पनीमा हायर भएर अहिलेसम्म हामी अब त काम गरेको पनि यत्रो वर्ष भयो, 2006 10 वर्ष भयो। हाम्रोमा almost 80% of our employees are all everybody who started as interns. अहिले हाम्रोमा यहाँ टोटल नेपालमा I think 125 छ, अनि युएसमा चाहिँ अहिले we have about 25 जना जस्तो छ। हाम्रो प्रडक्ट इटसेल्फै मार्केटिङै गर्ने भने त these are more than 10 different products जस्तो हुन्छ, तर हामीले बेच्ने चाहिँ एउटै क्लाइन्टलाई, it's a big product, it's an ERP solution. So त्यो भनेको के हो भन्दा एउटा स्टाफिङ कम्पनीले लाई चलाउनु पर्ने सुरुदेखि अन्त्यसम्म उनीहरूको सबै वर्क फ्लो गर्न सक्ने लेभलको लागि सफ्टवेयर हो। सो जुन हाम्रो स्टाफिङमा भनेको रिक्रुटिङ हुन्छ, मान्छे हायर गर्नु पऱ्यो, मान्छे तान्नु पऱ्यो, यता त्यही अनुसार सिआरएम भन्छ, त्यो भनेको चाहिँ उनीहरूले चाहिँ कस्टमरहरू ट्र्याक गर्नु पऱ्यो, पोटेन्सियल कस्टमरहरू ट्र्याक गर्नु पऱ्यो, त्यो सबै ट्र्याक गर्नेदेखि लिएर त्यो आइसकेपछि फेरि अब क्लाइन्टले मलाई 5 जना मान्छे काममा पठाइदियो, मलाई 50 जना, 100 जना, 1000 जना भन्ने लेभलदेखि लिएर त्यस्तोहरू सबै ट्र्याक गर्ने हाम्रै सिस्टमले ह्यान्डल गर्छ। त्यो ट्र्याक गरिसकेपछि फेरि हाम्रो आफ्नै टाइम क्लक सल्युसन छ। सो हाम्रो क्लाइन्टहरूले जसले चलाइरहेछ उनीहरूले चाहिँ हाम्रो टाइम क्लक लगेर वेयर हाउसमा होस्, फ्याक्ट्रीमा हालेर त्यहाँबाट टाइम क्लक गरेर त्यो डेटा अटोमेटिकली हाम्रो सिस्टममा आएर हाम्रै सिस्टमबाट फेरि पेरोल क्यालकुलेट गरेर मान्छेहरूलाई पे गर्ने, क्लाइन्टहरूलाई बिल इन्भोइस पठाइदिनेदेखि लिएर हरेक कुरा चाहिँ हाम्रै सिस्टममा गर्न मिल्छ। हामी चाहिँ प्योरली प्रडक्ट बेस्ड कम्पनी हो। हामीहरू कतिजना नेपालमा चाहिँ कस्तो सेन्स हुन्छ भने यस्तो IT company भने आउटसोर्सिङ गर्ने भन्ने हुन्छ। हामीहरू चाहिँ technically we are not outsourcing, we are a product company. हामीले जे बनाउँछौँ त्यो नै बेच्ने हो। अनि एक किसिमले भने हाम्रो जस्तो कम्पनी चाहिँ सक्सेसफुल हुन सक्यो भने चाहिँ इट्स भनौँ न, मैले आउटसोर्सिङ पनि अर्को खालको काम हो, तर यो जतिको बेटर काम चाहिँ अरू हुँदैन। त्यो सबभन्दा भ्याल्यु नै हामीलाई आउँछ नि त। यसरी सोच्नु पर्ने आउटसोर्सिङ काम भन्दा चाहिँ युजली नेपालमा आउने लेभल चाहिँ 2-3 लेयर्समा आउँछ क्या। सो त्यो लेयर्समा कट खानेको डिफ्रेन्ट डिफ्रेन्ट लेभल हुन्छ होइन। युएसमा एउटाले काम लिएला, त्यसलाई फेरि उसले अर्को काम लिएला, अनि यहाँसम्म आउँदासम्म उताको $50मा बिलिङ हुने चिज यहाँसम्म आउँदा $15-20मा घट्न सक्छ हो। वेराज हामीले त जे भ्याल्यु क्रिएट गरिरहेको छ त्यो सबै यहीँ नै आइरहेछ क्या, जतिमा बेचिरहेको छ त्यो होल इन्कम आउने बेला। अनि यसको मार्केट भइरहेछ है, म मात्र होइन, अहिले धेरैजना नेपालमा कम्पनीहरू प्रडक्ट बेस्ड कम्पनीहरू आइरहेछन्, कतिजना आउटसोर्समा फोकस भएका कम्पनीहरू पनि प्रडक्टमा गइरहेछन्। प्रडक्टले चाहिँ धेरै फाइदा छ क्या। हामीहरू आउटसोर्सिङ पनि इन बिजनेस हो, I don't, त्यसलाई मैले धेरै उ गराउन चाहन्न, किन त्यो पनि एउटा रेभेन्यू जेनेरेटिङ हो, नेपालमा इन्भेस्टमा आइरहेछ, जब्स क्रिएट भइरहेछ, सबै भइरहेछ। तर प्रडक्ट बनाउनु सक्नु भनेको चाहिँ फुल भ्याल्यु क्रिएसनै यहीँ भयो क्या, थोरै मात्र होइन कि फुल भ्याल्यु क्रिएसन होइन। हामी त्यो $100मा बनाएर 500मा बेच्यौँ भने त्यो 400 यहीँ नै आयो नि त। त्यो गेममा चाहिँ प्रडक्टमा चाहिँ त्यो फाइदा छ। अहिले चाहिँ हाम्रो ओभरअल चाहिँ युएस मात्र छ, हाम्रो खास क्यानाडालाई पनि रेडी छ, तर हाम्रो युएसको मार्केटै त्यहाँसम्म पुगिसकेको छैन। हाम्रो अहिले मेरो जुन कम्पनी हामीले बेच्यौँ नि, त्यो आभियान्टे भन्ने कम्पनी, उनीहरूको एनुअल सेल्स चाहिँ अलमोस्ट वर्षको चाहिँ $200 मिलियन छ। ओके, म जुन फर्स्टमा काम गरेको कम्पनी छ त्यो कम्पनीको annual sales is around $50 million छ। अनि हाम्रो हाइएस्ट लेभल जसलाई हामी पछाडि, जसको पछाडि परेर हामी चाहिँ त्यहाँ पुग्नु मन छ भनेर यहाँ बसिरहेछौँ, त्यो भनेको बुलहर्न भन्ने कम्पनी छ, उनीहरूको चाहिँ annual sales is around $500 million छ। ओके, सो हामी त्यही हेरेर अगाडि बढिरहेका छौँ। सो यही मार्केट युएसमै गरेर पनि अझै हामी त्यहाँ पुग्न बाँकी छ। हामीहरू we are probably about अहिले मैले बेचेको कम्पनीको 1/10 लेभलमा पुगिरहेछौँ अहिले, मेबी लिटल बिट लेस, तर समवेयर इन that. So हाम्रो लागि त त्यही नै गेम हो।
यही प्रडक्टलाई युएसमै मार्केट गर्ने हो। तर अभियसली अहिलेको टाइममा वान अफ the interesting के आइरहेछ भन्दाखेरि हामीलाई अपर्च्युनिटी आइरहेको चाहिँ एआई आयो। लास्ट 2 इयर्समा एआई आउने बित्तिकै यो सास मोडल भन्छ यो हाम्रो जस्तो प्रडक्टहरूलाई, सफ्टवेयर एज अ सर्भिस भनेर, होइन? अनि त्यो मोडलमा चाहिँ एआई इन्टिग्रेट गर्ने, आर्टिफिसियल इन्टेलिजेन्स इन्टिग्रेट गर्ने चाहिँ एकदमै ठुलै ऊ छ, होइन? अनि यसको अपर्च्युनिटी पनि एकदमै छ। त्यसमा चाहिँ हाम्रो अहिले युएसमा भएको अहिले मैले भनेका कम्पनीहरूभन्दा हामी चाहिँ प्रब्लली उनीहरूभन्दा पनि अगाडि छौँ, होइन? अनि त्यो प्रडक्ट हामीले फेरि यहीँ नेपालबाट एआई एजेन्ट्सहरू भनेर चाहिँ हाम्रो होल अकोर कम्पनी भयो, अकोरको हाम्रो एआई वर्कफोर्स भनेर एआई एजेन्ट्सहरू यहाँ हामी नेपालमा बनाइरहेछौँ। त्यो एजेन्ट्सले मान्छेको सट्टा उसले नै सबै काम गरिदिन सक्ने। अब जस्तो अहिले हामीले गफ गर्दै थियो, रिक्रुटिङ भन्यो, सो यसले के गर्न सक्छ भने त्यो एआई एजेन्टलाई हामीले चाहिँ 100 जनाको फोन नम्बर हालिदियो भने, अनि यो जब हो भने यसले अटोमेटिकली त्यो मान्छे 100 जनालाई फोन गरेर उसित कुरा गरेर यो जबलाई यो मान्छे ठिक छ कि छैन भनिदिन सक्छ। पुरै कुरा गरेर समराइज गरेर उसको पुरानो एक्सपिरियन्स के हो, कहाँ काम गरेछ, के के नलेज छ भनेर लास्टमा एउटा सक्क समरी रिपोर्ट दिएर यो 100 जना मध्ये यो 5 जना चाहिँ तिमीलाई काम लाग्न सक्छ, अनि यिनीहरू 5 जना मध्ये पनि यसको चाहिँ यस्तो छ, यसको यस्तो छ भनेर उसले फुल पुरै एनालाइसिस गरेर, होइन? अब अझै धेरै स्किल बेस्ड धेरै छैन भने त ल यसलाई चाहिँ पठाइदिए हुन्छ भनेर उसले अटोमेटिक त भोलिदेखि काम जा भनिदिनु पनि सक्छ। तर काम जाने बनायो अरे, होइन? काम जाने भयो भने भोलिदेखि फोन गरेर त गइस कि गइनस् भनेर उसको सुपरभाइजरलाई फोन गरेर उसले काम कस्तो गरिरहेछ भनेर सोधेर प्रब्लमदेखि लिएर यो होल चिज त्यो लेभलको बनाउनु सक्ने, त्यो चाहिँ यहीँ नेपालबाट हाम्रै टिमहरूले यहाँबाट बनाएर त्यसको छ। त्यो अलिक एक्साइटिङ छ। कतिजना मान्छेले त्यो ड्रिमै गर्दैन, किनभने त्यो त्यहाँसम्म सोच्नै सक्दैन क्या, गर्न सकिँदैन भन्ने हुन्छ। अब मलाई एक लेभलमा हेऱ्यो भने मेरो एउटा मलाई भाग्यले साथ दिएको भनौँ भने मैले त गरिसकेको थिएँ नि त, मेरो क्लाइन्टहरू पहिलाको कम्पनी नै सक्सेसफुल भइरहेको थियो। सो म जुन नेपालमा फर्केर आउँदा यो गर्न सकिन्छ भन्ने एउटा सोचले नेपाल फर्केँ। अब मेरो नेक्स्ट काम के थियो भने मेरो इम्प्लोइहरूलाई त्यो बिलिभ गराउनु पर्ने थियो क्या, होइन? उनीहरूले पनि त्यो सपना देख्न सक्नु पऱ्यो क्या, किनभने मेन त सपना नदेख्ने बित्तिकै अड्किँदो रहेछ क्या। हुन्छ र हुँदैन होला भनिदियो भने त सजिलो भयो, होइन जसरी होस् गर्नुपर्छ सकिन्छ भन्ने आँट गर्ने बित्तिकै माइन्ड जहाँ पनि हेर्नु है, चाहे त्यो इकोनोमिक हो, confidence is the key to success, होइन? तर कन्फिडेन्स आउनलाई ड्रिम चाहिन्छ क्या। And when you have a dream and you basically then plan out क्या, मलाई यहाँ पुग्नु छ, होइन, मलाई त्यहाँ पुग्नलाई मैले यो गर्नुपर्छ भन्यो भने जे पनि गर्न सकिँदो रहेछ क्या। हामी धेरै जसो गर्छौँ गर्छौँ, ड्रिम चाहिँ गर्न चाहिँ सकिँदो रहेछ, तर त्यो एफर्टलाई प्लान गरेर गर्न सकिँदो रहेछ। मैले हाम्रै यहाँ टिमलाई मैले कतिचोटि त्यही बुझाइरहेको हुन्छु क्या, हामीहरूले कसैलाई आएर क्या एभरेस्ट चढ्ने हो भन्यो भने मन त थियो तर सकिँदैन, जाडो दुःख भन्छ नि त, त्यो सबै कुरा आउँछ नि त। तर जेन्युनली मलाई एभरेस्ट चढ्न मन लाग्यो भने नसक्ने भन्ने कुरा छ त। मन लाग्नु नलाग्नु छुट्टै कुरा है, फेरि सबैजनाको इन्ट्रेस्टको कुरै होइन, तर प्लान गर्ने हो नि त। त्यसपछि त एउटा फिट हुनुपर्ने होला, एउटा प्र्याक्टिस चाहिने होला। सो आफूले त्यसलाई ब्रेकडाउन गर्दै गऱ्यो भने त नसकिने भन्ने कुरो त केही पनि हुँदैन। So one of the things हाम्रो कम्पनीमा चाहिँ मैले पहिलेदेखि त्यही भएर अहिले मैले भने यो इन्टर्नसिप माइन्डसेट किन छ भने मैले कतिजनालाई भन्छु मेरो कामै ड्रिम बेच्ने हो भन्थेँ क्या इन्टरनली नेपालमा चाहिँ, किनभने if I get हाम्रो employer to see this big, लास्टमा त आएर इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप जतिको नन कन्फ्लिक्टिङ रोल कहीँ पनि हुँदैन क्या खास मैले हेर्दाखेरि है। यो कहीँ अरू ठाउँमा होला नि, तर मैले किन भन्छु भने मेरो काम अफिसमा काम गर्ने कोही मान्छेले राम्रो गर्यो भने त मेरो कम्पनीलाई राम्रो भयो, उसले राम्रो गर्न सक्यो भने त फेरि उसलाई राम्रो भयो, किन उसको भ्याल्यु बढ्छ हाम्रो सर्भिस इन्डस्ट्रीमा। अरू ठाउँमा मलाई थाहा छैन, तर कोही मान्छे एकदमै जान्ने होला, हाम्रो यहाँ भाइहरू एआईमा बवाल भयो, उसको अपर्च्युनिटी त्यहीँबाट एक्सटेन्ड भएन। जो मान्छे म किन गर्ने, म कम्पनीलाई किन गर्ने भनेर सोध्छ, उसले त ग्रो गर्न सकेन। जसले चाहिँ यो त मलाई पनि फाइदा हुन्छ भनेर सोच्यो भने त भोलि आएर मैले उसलाई राख्न सकिनँ भने त उसले आफ्नो ठाउँ त उसले निकालिहाल्छ नि, होइन? सो मैले जहिले पनि उनीहरूलाई त्यही भन्छु, हेर हामी कहाँ काम गर्दाखेरि चाहिँ म त 2 वर्ष हो, किनभने हामी नेपालमा फेरि कल्चर त्यही छ, 2 वर्ष हो विदेश जाने यो जाने भनेर सोचेर जान्छ। यहाँ बस 3 वर्ष बस 2 वर्ष बस, तर त्यो 2-3 वर्ष यस्तो फ्रुटफुल बनाऊ कि तिमीहरू जहाँ गए पनि बिक्री होस्, होइन? त्यो बनाउन सक्यो भने त कम्पनीलाई पनि फाइदा छ, तिमीहरूलाई पनि फाइदा छ, है। त्यो त विन विन हो नि त।
अनि so I have always motivated in them into that. So मैले अहिले तपाईँको ओभरअल क्वेसनमा हेऱ्यो भने दुई तिनवटा लेभलमा सोच्दाखेरि एउटा ड्रिम नै सोच्नलाई सिकाउनु पनि पर्ने रहेछ कतिचोटि। कस्तो भने ड्रिमलाई मान्छेले कति चाँडै सजिलो साथ, कोही चाहिँ ओभरली अप्टिमिस्टिक भएर ड्रिम मात्र देख्ने, दुःख गर्ने रेडी नहुने हुँदो रहेछन्, कोही चाहिँ ड्रिमै इमेजिन गर्न गाह्रो हुँदो रहेछ। अनि सो म as a CEO of a company मैले चाहिँ मेरो काम के सोध्छु भने चाहिँ मेरो काम is a chair गर्ने मान्छे हो क्या म। मेरो कामै मान्छेहरूलाई जोसाउने हो, मोटिभेट गर्ने हो, किनभने मैले त देखाएको छु। सो यो ड्रिम सेल गर्ने एउटा उनीहरूलाई पहिला सुरु यो गर्न सकिन्छ है, तिमीले पनि सक्छौ है भन्ने खालको एउटा आइडिया बेच्ने हो उनीहरूलाई। Once they believe in that अनि then support गर्ने हो, ल यसरी चाहिँ गर्न सकिन्छ भनेर। त्यो दुइटाको मिश्रण जब मिल्छ, I think त्यो चाहिँ हामीले गर्न सकिरहेछ हाम्रो कम्पनीमा चाहिँ। I feel very proud to say that हामीले गर्न सकिरहेछ। त्यो दुइटा मिक्स गर्न सक्यो भने चाहिँ I think we have a result. So तपाईँले अहिलेको क्वेसनको एन्सर भने त्यही नै हो, That is the
ओके। यहाँ जस्तै अर्को एउटा चाहिँ एज ग्रुप चाहिँ कुनको बढी चाहिँ मेजोरिटी छ यहाँ, 20देखि 30?
मोस्टली I think हाम्रो एभरेज एज is 26 जस्तो लाग्छ अहिलेको लागि हेर्दाखेरि। मोस्ट हामी त्यही भएर इन्टर्नबाट हायर गर्छौँ, त्यही भएर सुरु गर्दा 22-23 नै छन् हामीहरू। धेरै जसो इम्प्लोइहरू हामीले फेरि रिटेन्सन पनि हाम्रो अरू अरू कम्पनीभन्दा अलिक धेरै नै राम्रै छ, किनभने मैले अगेन यो सबै कुरालाई सोच्दै जाँदाखेरि चाहिँ मैले धेरै तरिकाले सोचिरहेको हुन्छु यो कसरी गर्ने भन्ने कुरामा। So one of the examples हामीले गर्ने कुरामा हामीहरू एभ्री 3 इयर्स, 3 वर्ष भइसकेपछि मान्छेहरूलाई विदेश पठाइदिन्छौँ, किन one of the biggest challenge हाम्रो चाहिँ के छ भने ब्रेन ड्रेन छ क्या। यहाँ बसिरहेको छ, स्मार्ट छ होइन, सबैजनालाई उनीहरूको साथीभाइ कोही अस्ट्रेलिया पुगेका छन्, कोही अमेरिका पुगेका छन्, उनीहरूलाई यहाँ बसिरहेछन् कि म चाहिँ गइनँ, म नजाँदा मेरो लाइफ बिगारेँ कि, मैले गल्ती गरेँ कि भन्ने फिलिङ हुन्छ होइन। अब सबैजना अहिले फेसबुक इन्स्टाको जमाना छ, उता जान्छन्, गाडी चढेको हाल्छन्, यो हाल्छन्। यहाँ बस्ने मान्छेलाई एक किसिमको प्रेसर छ क्या, अन्नेसेसरी प्रेसर क्या, यहाँ राम्रै भए पनि। So one of the things हामीले के गर्यौँ हाम्रो लेभलमा हेर्दा चाहिँ मैले पहिले रियलाइज गरेँ, अनि यहाँ आउने मान्छेले एकचोटि विदेश पनि जान्न पाउँदा त आफू चाहिँ केही नगरे जस्तो हुन्छ भनेर हामी we make it a point that every 3 इयर्समा चाहिँ मान्छेहरू विदेश जान पाउने एकचोटि, कहिले थाइल्यान्ड होस् कहिले दुबई होस्, त्यो एउटा लेभलको त्यो, सो that उनीहरूलाई इमोसनली चाहिँ they don't feel left out. Motivation आफ्नो नाममा छ, तर उनीहरू यो कसो भने साइकोलोजी is very important. मैले कतिजना मान्छेहरू सोध्छन्, म जस्तो अमेरिकाबाट फर्केर आएको बाबुहरू कसरी फर्किनु भयो यसो होइन, बाहिर त गएको त मान्छे फर्किँदैन भन्ने हुन्छ। तर हाम्रोमा मान्छेहरू पलायन हुनुमा क्या, मैले भनेको लेबर फोर्स भने उनीहरूको निड बेस छ, तर जुन ब्रेन ड्रेनमा चाहिँ बाबाको पनि हात छ क्या, बाबामा रिलेटिभ्सहरूको क्या। जो मान्छे नेपाल बसिरहेको छ ऊ दिमाग छ भने पनि यसले नसकेर नगएको भन्ने खालको माइन्डसेट क्या, जो गएन भने इच्छाले नजानु भनेको पनि नसकेर चाहिँ नगएको, सक्ने भए त विदेश गइसक्थ्यो भन्ने खालको माइन्डसेट छ क्या। त्यो चाहिँ ब्रेक गर्नै पर्ने छ क्या। इभन आफ्नै क्लोजेस्ट गइसकेपछि उनीहरूलाई चिन्ता पर्छ, नगइन्जेल फ्यामिलीज are पुसिङलाई बाहिर पठाउन क्या। तर अहिलेको लेभलमा हेऱ्यो भने IT industry भनेको हाम्रो लागि एकदमै ठुलो then हो है। राम्रो स्यालेरी स्केल पनि राम्रो हुन्छ होइन। हाम्रैमा हेऱ्यो भने 5 इयर्स पछिको इन्कमहरू एनिवेयर फ्रम 1.5 लाखदेखि 2.5 लाखसम्मको तलब पाइन्छ होइन। अब त्यो भनेको अझ राम्रो गर्दै गर्दै 3-4 लाख, 5 लाख, 6 लाखसम्म कमाउने मान्छेहरू पनि हुन्छन्। यो जतिको जब जेनेरेट गर्ने ठाउँ त छैन नि त होइन। यो किन भन्दा हामीले बाहिर बेच्न सक्छौँ, बाहिर काम गराउन सक्छौँ। अब यहीँ बसेर सक्सेसफुल हुन पायो भने त नेपाल त कति आनन्द कति आनन्द छ होइन। त्यो नदेख्ने मान्छेलाई त उताको जस्तो क्या, उहाँ गएर उहाँको मान्छेको लाइफ जसले देखाएको छ होइन। अब यो पनि मैले सेल गर्छु बाहिर, यहाँ सबैजनालाई त्यही बुझाउँछु म किन फर्किएँ भन्यो भने मान्छेहरू अमेरिका होला, यहाँ कसैको मोटरसाइकल हुनु र अमेरिकामा गाडी हुनुमा केही फरक छैन नि त। हेर्दा पो गाडी हो, उसलाई त गाडी नेसेसिटी हो होइन। गाडी नभए बस्नै सक्दैन, उसले गाडी चढ्यो भने फुर्ती दिएर कामै छैन होइन। घरै बनाउला, घर पनि 90% 95% लोनमै ल्याएछ भने त घर त होइन, हाम्रो पनि यहाँ पैसा जम्मा गरेर घर बनाउने चलन छ राइट। कसैले उता आएर घर देखायो भन्दैमा घर छ भनेर यहाँ आएर मान्छेले आत्तिनु पर्ने जरुरतै छैन। यहाँ जुन इज्जत हुन्छ, जुन सान हुन्छ, जुन लेभलको सपोर्ट हुन्छ, फ्यामिली सपोर्ट हुन्छ, बच्चा बच्ची बन्छ होइन, त्यो त अरू ठाउँमा पाइँदैन नि त है। यो जुन कल्चर हुन्छ नि त्यो पाउँदै पाउँदैन क्या मान्छेहरूले। कतिजनाले यो विदेश जाँदाखेरिको स्पेसली मैले जुन ब्रेन ड्रेनको टपिकमा भनिरहेको छु है, पढे लेखेको मान्छे, ब्याचलर्स डिग्री मास्टर गरेको मान्छे जानेहरूले हेऱ्यो भने one of the biggest thing they are giving up is their identity क्या। जो मान्छे जान्छन् होइन, सुरुमा जाने बित्तिकै एक किसिमको पाएको जस्तो फिल हुन्छ होला होइन उनीहरूलाई। भनौँ न मैले भने जब हुन्छ, स्यालेरी हुन्छ, घर हुन्छ, गाडी हुन्छ, सबै हुन्छ क्या।
तर what do they give up in return भन्दाखेरि चाहिँ फ्यामिली भ्याल्युज, कल्चर होइन। आजको 20-30 वर्षपछि जब उनीहरूको छोराछोरी ठुलो हुन्छन्, that's when they gonna realize यो सबै मैले के को लागि गरेँ त भन्यो भने त उताको कल्चरले चाहिँ हाम्रो कल्चर दिनै सक्दैन क्या, जति चाहेर पनि होइन। हाम्रो culture is lot better than उताको भन्दा। हामी एकदमै सोसल छौँ, मान्छेहरूलाई सपोर्ट गर्छौँ, एकअर्कामा रिलाइ गर्छौँ होइन, एकअर्काको सपोर्ट हुन्छ मान्छेलाई। त्यो छ त्यहाँ त मान्छे भनेको म र मेरो, त्यो बाहेक अरूमा केही पनि छैन। अनि जब छोराछोरी त्यसमा सीमित रहन्छन् मान्छे, त्यो यो चेन्ज चाहिँ। अनि सो अगेन यो सबै कुरा पहिल्यैदेखि गफ गरेर मान्छेलाई हुने रहेछ होइन, सकिन्छ भन्ने पनि देखाउन सक्नु पऱ्यो होइन, त्यो मात्र होइन भन्न पनि सक्नु पऱ्यो। अनि त्यसले गर्दा चाहिँ I think यहाँबाट हामीले बनाउन सकिरहेको छ। अहिलेको जुन एआई भनेर चारैतिर सुनिरहेको छ, यसको एक किसिमले एकदमै इन्ट्रेस्टिङ अपर्च्युनिटी पनि छ हामीहरूलाई। म एउटा सिम्पल इक्जाम्पलले दिन्छु। हाम्रो वान अफ the things, हामी नेपालमा भएको मान्छेलाई चाहिँ पहिला वान अफ the गाह्रो चिज भनेको बाहिरको बारेमा नलेजै थाहा हुँदैन थियो नि त। कुनै एउटा मैले टपिक लिएर आइदिएँ अरे होइन, मैले तपाईँलाई भन्यो भने अमेरिकामा इन्सुरेन्सको के हुन्छ भन्नु पऱ्यो। अब म यहाँ नेपाल बसिरहेको छु, अमेरिकाको इन्सुरेन्स काम गर्नु पऱ्यो अरे, कसैले आएर पहिला आएर सिकाएर मात्र सिक्न पाइन्थ्यो। अहिले एआईले हामीलाई सबभन्दा सहिलो के बनाइदिइरहेछ भने मैले गएर एआईलाई गएर सोधेर मलाई यो इन्सुरेन्स यस्तो कसरी हुन्छ, के हुन्छ भनेर इमिडिएट नलेज पाइयो। सो यो हाम्रो अहिले नै काममा एकदमै ठुलो then भएको छ कि कसैलाई केही नबुझ्ने टपिक छ भने पहिला कोही बुझ्ने मान्छे खोजेर ल्याएर उसले बुझाइदिनु पर्थ्यो। अब आयो ठक्क सोध्यो, इन्फर्मेसन भयो। अब म अरू कोहीसित कम्पिट गर्नलाई मलाई अरू केही पनि चाहिएन क्या, किन पहिला त नलेजको कमी थियो, सोध्ने ठाउँ थिएन होइन, गुगल गर्दैमा त थाहा हुँदैन थियो नि त। अहिले त उसले आएर समराइज गरेर ठ्याक्कै भनिदिने भयो क्या होइन। सो यो एउटा त्यसले चाहिँ हाम्रो टिमहरूलाई एकदमै हेल्प गरेको छ इन्टर्नली है। सेकेन्ड लेभलमा हेल्प गऱ्यो भने हाम्रो ओभरअल अभियसली अङ्ग्रेजी भनेर त हाम्रो सेकेन्ड ल्याङ्ग्वेज भयो, अनि त्यो सेकेन्ड ल्याङ्ग्वेज गर्दा अङ्ग्रेजीमा त्यहाँ लेख्दाखेरि कहिले काहीँ मिल्दैन थियो। अर्को एआईले त्यही नै हाम्रो टिमहरूलाई हेल्प गरिरहेको छ। उनीहरूले आफूले लेख्न खोजेको कुरा लेख्छन्, एआईलाई हालिदिएर एआईले टक्क मिलाइदिन्छ, उता जाँदाखेरि पर्फेक्ट ल्याङ्ग्वेजमा गयो। सो उताको हेर्ने मान्छेले पनि उनै नहुने हो। अब अल अफ these are हामीलाई के नेपालमा हुने मान्छेलाई फाइदाको हिसाबले हेऱ्यो भने, थर्ड लेभलमा हेऱ्यो भने त अब चाहिँ अब ओभरअल चेन्ज हुने कुरामा हेऱ्यो भने चाहिँ एआईको जुन शक्ति छ त्यसले चाहिँ जे पनि गर्न सक्ने भयो कि अब प्रोग्रामिङ पनि गर्न सक्छ, सफ्टवेयर पनि बनाइदिन सक्छ, सबै गर्न सक्छ। हाम्रो अहिले इन्टर्नली नै होइन, हाम्रो यहाँ मैले टिमलाई चाहिँ हाम्रो यो इयरको गोलमा चाहिँ यो इयरको एन्डसम्म सबैजनाले एटलिस्ट 50% अफ their जब चाहिँ एआईले गर्न सिकाउनुपर्छ भन्नेमा छु क्या। सो यसले इन्टरनल प्रोडक्टिभिटी पनि एकदमै बढाउँछ। अब यसको डर चाहिँ के छ त, यसको अदर साइड अफ it भन्यो भने एआईले सबै गऱ्यो भने चाहिँ हामी के गर्ने भन्ने एउटाको ठुलो, यो अमेरिकामा नि यो कुरा यो विषयमा ठुलो टपिक भइरहेछ क्या। सबैजनाले गर्दा के हुन्छ त, अब एआई एआई भने एआईले सबै गर्यो त हामी चाहिँ के भन्नु त भन्ने क्वेसन छ। तर रियालिटी के हो भने हरेक टेक्नोलोजी इनोभेसनले चाहिँ नयाँ कुरालाई बनाउनु दिन्छ होइन। हामीहरू पहिला पहिला कहीँ जानु पऱ्यो भने मैले उ गरेँ भने हाम्रो फर्स्ट थिङ मैले कुरा अहिले भनौँ कुनै कुराको नलेज पाउनु पऱ्यो भने पहिला पहिला के हुन्थ्यो, किताब किन्नु पर्थ्यो, लाइब्रेरी जानु पर्थ्यो। गुगल आयो, गुगलले के सट्ट सोध्यो, उसले 10-15वटा दिन्थ्यो, खोलेर क्लिक गर्दै हेर्नु पर्थ्यो हो। भनेपछि पहिलाको 10 घन्टा लाग्ने चिज गुगलले हामीलाई 1 घन्टामा बनाइदियो। अब अहिले एआईले के गर्थ्यो, 5 मिनट बनाइदियो हो। तर त्यो भन्दैमा संसार त डुबेन नि त, नयाँ कुरा आयो नि त, नयाँ इन्फर्मेसन आयो, नयाँ टपिक आउँछ। अस्ति भर्खर मैले एउटा आर्टिकल पढिरहेको थिएँ, एआईले चाहिँ 170 मिलियन नयाँ जब्स क्रिएट गर्छ अरे क्या नेक्स्ट 5 इयर्समा, 170 मिलियन नयाँ जब्स क्रिएट गर्छ अरे। तर एआईले 150 मिलियन जब्स चाहिँ लुज हुन्छ अरे। भनेपछि टोटल नेट गेन अझै 20 मिलियन न्यू जब्स भनिरहेको छ क्या। फरक यति हो कि एआईलाई एक्सेप्ट गरेर अगाडि बढ्ने कि एआई चाहिँ डराएर बस्ने। अनि अब वान अफ the मैले आफूले हेर्दाखेरि अहिले एजुकेसन सेक्टरमा सबैजना मैले यङ्गर जेनेरेसनलाई पनि एआई भनेको एक किसिमको कमारो हो, जसले त्यो कमारो चलाउन चाहन्छ ऊ माथि पुग्छ, जसले त्यतिखेर डराएर चलाउँदैन ऊ पछाडि पर्छ। सो कमारो चलाउनु पायो भने त आनन्द हो नि त होइन। सो एक किसिमले भने यसलाई चाहिँ यो चाहिँ अपर्च्युनिटी हो क्या खास होइन। काम त आफै नयाँ नयाँ काम आउँछ, नयाँ आउँछ, संसारको प्रोडक्टिभ बढ्छ। च्यालेन्ज चाहिँ अब जान्ने नजान्ने त्यसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरामा मात्र फरक हो।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।
Nepalkhabar.com,